मजाले यो झरनाको साइडबाट हिँड्नु हुँदैछ। क्या दामी ठाउँ छ यार, एकदमै दामी ठाउँ छ। ल एकदमै रमणीय ठाउँ ल हेर्नुहोस्।
ए यहाँ रहेछ नि त नि पुजारीहरू बस्दो रहेछ सगर यहाँ। बस्दो रहेछ के। ए ल गाइस, अहिले चाहिँ हामी टक्कसँगले लप्सी फेदी जाँदै गरेकै, साँखुको लप्सी फेदी। अहिले चाहिँ हामी ओम श्री मङ्गल मूर्ति पेट्रोल पम्प बोडेको होइन त, अहिले सिधै गयो भने मुलपानी पिपल बोट होइन, मुलपानी पिपल बोट।
हजुर,
अनि त्यसपछि मुलपानी चौर हुँदै चाहिँ हामी उता साँखु हुँदै, साँखु भन्छ होला के भन्छ, साँखु हुँदै चाहिँ जान्छौँ होला।
मुलपानी अनि त्यसपछि मुलपानीबाट
मुलपानी चौर
मुलपानी चोर, अनि त्यसपछि यो बर्मखेल, अनि सुनकोरी के जाति भन्ने आउँछ, त्यस्तै हो कि।
मलाई त खासै थाहा छैन, मलाई थाहा भएको चाहिँ अब यहाँ मुलपानीको पिपल बोट, त्यसपछि पिपल के अरे मुलपानी चौर, त्यसपछि साँखु। बाटो चाहिँ बाटो दामी छ, पछि बसहरू चल्यो भने चाहिँ बाटो दामी हुन्छ, तर बस त अहिले हिँड्नु त हिँड्छ त्यो होइन, हिँडिन्छ। पछि यो साँखुको बाटो होइन, साँखुको बाटो यहाँ माथितिर चाहिँ निमतराई मन्दिर छ गाई,
तपाईँ जानुभएको
गएको दामी छ। अब चाहिँ हामी मुलपानीको पिपल बोट बस चाहिँ दामी छ क्या मिलतराई, यस्तो जङ्गलको बिचमा छ। बस हिँड्दो रहेछ नि त मुलपानी बोडे बोडेहरू भक्तपुरे है होइन। ल बाटो चाहिँ दामी देखिन्छ। घाम आज चाहिँ फेरि घाम यस्तो लागेको छ नि यार। हाम्रो चाहिँ बोडेदेखि ठ्याक्क लप्सी फेदीसम्मको यात्रै यो चाहिँ मनहरा खोला छैन। अस्तिको बाढीहरूले यस्तो बनाएको छ खोला त। हामी चाहिँ अब मुलपानीको पिपलको जस्तो छैन, मुलपानीको पिपलाको त बाटो त बबाल हुन्छ त नि, सफा होइन?
बाटो डाँडा डाँडा
अब चाहिँ मुलपानी चौर आइपुग्न लाग्यो त हामी। आइपुग्न लागेन, आइपुगिसकेछ। ए मुलपानी चौर यो चाहिँ दामी छ। त्यो पानीको देख्नेहरूको चाहिँ चाको नारायणको डाँडा। यो चाहिँ मूलपानी चौरै गाइन्छ। त्यहाँको साँखु पनि म्याच त।
मूलपानी चौर भन्छ होइन यसलाई।
पानी पार चौर मूलपानी भन्छ। ल अहिले चाहिँ हामी थलीदेखि मुनतिर, डाँचीदेखि तलतिर, पर नेपाल टेलिकममा उतादेखि चावल देखाउने बाटो नेरी अब चाहिँ हामी चाहिँ भेटिनै लाग्यो होइन त।
यस जङ्गलमा सुटिङ गरेको याद आउँदैन त। लाउरे बनेर खेलिन्छ क्या।
जिन्दगीमा के के गरियो गरिहाल्यो। बाटो चाहिँ एकदम बबाल छ, भर्खर बनिएको बाटो यो त। ल है ल है,
आज पनि जुत्ता सफै छ हेर।
त्यो गाडीहरू यहीँनिर हो क्या, बाइकहरू पुरै यता रहेछ।
यो पुल पनि बन्नेछ बल्ल बल्ल, तर यत्रो पुल बनाउन पनि कति समय लागेको यार नेपालको हेर त दिशा। यो बनाउनलाई मलाई लाग्छ यति पुल जोड्नलाई झन्डै झन्डै 4 महिना 5 महिना चाहिँ लाग्यो होला, 4 महिना चाहिँ लाग्यो।
ल है मार्शल ठोकियो।
किन्जरा नै त्यति भएको
ल अब चाहिँ बाटो भेट भयो गाइज।
चाबलबाट आउने
चालबाट आउने रिङ रोड यही हो है।
नेपाल टेलिकम।
भर्खर चाहिँ नेपाल टेलिकम ट्याप हेर्दाखेरि चाहिँ यही चावल देखाउने बाटो चाहिँ यही बाटो भेट्यो है त गाइज। यहाँ नेपाल टेलिकम चाहिँ भेट्छ होइन। यहाँबाट यो सिधै गइहाल्ने ठ्याक्कै साँखु साली नदी, साली नदी हुँदै उता उभेको त नगरकोटै कता होइन,
यही ठाउँ जान्छ।
नगरकोट। बाटो ठुलो न ठुलो त छ नि के।
बाटो त 50 फुट जस्तो होला यार।
गाडीहरू खासै नआइपुग्नु होला क्या। भनिरहेको नि त्यसो। यतादेखि मास्टरदेखि चाहिँ गयो भने चाहिँ ऊ पनि पुग्दो रहेछ क्या, गागल फेरि।
यसलाई चाहिँ बर्मखे भन्छ है, यो बर्मखे
यतादेखि भने गागल फेरि पनि पुग्छ क्या। यो ठाउँको नाम चाहिँ के अरे?
ब्रह्मखेल,
ब्रह्मखेल, ब्रह्मखेल, ब्रह्मखेल, ब्रह्मखेल रे यो ठाउँ चाहिँ। ल हामी चाहिँ साँखु आइपुग्यो त, टक्कसँगले साँखु, साँखु प्रहरी के रहेछ साँखु। अब सिधै गयो भने चाहिँ के अरे साली नदी जान्छ।
नगरकोट।
काली नदी नगरकोट
कता कता जान्छ, हामी चाहिँ कता जान्छ? हामी चाहिँ माथिबाट जाने होइन त।
यहाँबाट लेफ्ट साइड भेलम्बु जाने बाटो।
हामी चाहिँ हेलम्बु जाने बाटो जान्छ है त गाइस। यता हिँडेर
परबाट अलिक घुम्ती पर्छ, यहाँ गल्ली गरेर छिराइन्छ है।
ल यो रुमदेखि मुनितिर गयो भाइरल भाइरल म जान्छ यहाँदेखि त
मालपोत, यो मालपोत यही भएर यतातिर यहीँबाट छिर्नु, यो गेटबाट।
अब चाहिँ हामी यहाँदेखि छिर्छौँ।
अब चाहिँ सर्टकट हो, अलिक परबाट पनि खन्ने छ बाटो।
हेलम्बु जस्तो लाग्छ।
हो हो,
हेलम्बुदेखि चाहिँ दर्शनको हुँदो रहेछ होइन ल। हामी चाहिँ सर्टकट बाटो लाग्यो। त्यो बाटोमा बस्थ्यौँ हामी माथि मन्दिर गएर खिच्दै खिच्दै गर्थ्यौँ। पत्र योगिनी त्यो मन्दिर। आइया काली नदी जाने बाटो यता
यो बाइक पनि पानीले चल्ने बनाउनु नि हो यार, अनि के पेट्रोल पनि खाँदैन यार।
पनि दामी छ नि मन्दिर त। नेपालमा कति कति मन्दिरको नामै। तर यो बाटो हामी कहाँबाट छोडेर जान्छौँ? यो बाटो हामी कहाँ छोडेर जान्छौँ?
छोडेर भन्नाले कस्तो
यो हेलम्बु जाने बाटोलाई यो बाटोदेखि छोडेर हाल्छौँ कता
मन्दिर किन सोध्नै गर्छ
होइन हौ, यो बाटो चाहिँ हेलम्बु जाने बाटो यो हो र।
त्यही त हो,
अनि यो बाटो चाहिँ हामी कहाँ छोड्ने कि यही बाटो ठाडै ठाडै जानु भयो
यही हो, उता जाने हेरम्बु जाने बाटो।
हो र?
माथि दर्शन पौवा यस्तो सही छ, यता पारिपट्टि हेर्नु न गाउँ जस्तो क्या।
दर्शन त यही मिनी इलाम त हामी म त जाँदा गएको यही बाटो गएको हो त।
हो, यही हो, यही हो मिनी इलाम जाने बाटो।
त्यो के अरे माथि त खरखरे टाढा नि त दर्शन पौवा त।
हो, यही माथि यहाँनिर पारिपट्टि गाउँ
ए यो चाहिँ तिम्रोमातिर तिम्रो जग्गातिर जाने बाटो त होइन नि यो।
यो होइन, अर्कै हो,
त्यही त म त कन्फ्युज भयो कि त्यो मलाई त्यही बाटोमा गइन्छ होला भनिरहेको थिएँ कि।
होइन होइन। लकडी यस्तो लकडी यार, यस्तो पछि गाउँ दामी। यता सही छ नि ठाउँ त हेर्नु। गाउँ गाउँ पारेको यो पारी भित्ता त झन् कस्तो छ कि गाउँ गाउँको
यतातिर त सब गाउँ गाउँ जस्तो छ नि। लप्सी फेदीहरू त कता रहेछ त?
यही अगाडि हो। यिनीहरू नै अब लप्सी फेदी हो। अब हामी लप्सी फेदी आइपुग्न लाग्यो।
गएकै लप्सी फेदी जानु त होइन। यो बाटो चाहिँ हेलम्बु जाने बाटो हो, हेलम्बु
यो लप्सी फेदी
मान्छेहरू यो के अरे माथि नाङ्ले भारे भारे भन्ने ठाउँ पनि छ नि त, नाङ्ले भारे।
भोटे चौक
बाटो त म हिँडिसकेको छ नि त। ए नचिनेको मात्रै ठाउँको नाम चाहिँ
अगाडि आयो।
तिहारको माथिल्लो
पागल भयो कि त्यही जाने बाटो हो यो। अब मन्दिर आइपुग्न लाग्यो।
मन्दिर आइपुग्नु लाग्यो, कुन मन्दिर हो थाहा छैन, मन्दिर चाहिँ होइन। हामी त मन्दिरसम्म चाहिँ जाँदैछौँ टक्कसँगले। मन्दिरको नाम चाहिँ थाहा छैन, यो बाटो चाहिँ पुग्यो मलाई धेरै थाहा छैन यस्तै बाटो ल जङ्गल लप्सी फेदी यता पनि गुराँस फल्दो रहेछ।
यही हो
ए गइदिनु, ए गइदेऊ जुन मन्दिरमा जाँदा भइगयो त नि।
नारायणेश्वर हो यो हो त। हजुर बाइक त जाँदैन होला, यतै राख्नु।
कता राख्ने? ऊ यता छ नि, ऊ पर राख्ने। हामी चाहिँ नयाँ मन्दिरमा जानु लागेकै गाई छ। बाटो चाहिँ यो चाहिँ टक्क यो बाटो चाहिँ मेलम्ची जाने बाटो क्या। माथि यो डाँडाको माथि चाहिँ जर्सिङ पावा। हाँ हाँ
तपाईँ भनेको के मन्दिर हो?
गोलमा कि खै के हो?
ल त मन्दिरको दर्शन चाहिँ गर्नु हुँदैन, घुम्नु चाहिँ मिल्छ होला।
घुम्न त मिलिहाल्छ त। के मन्दिर हो यो?
हजुर
नारायणेश्वर कि के हो?
नारायणेश्वर
नारायणेश्वर महादेव जाउँ ल टक्कसँगले।
जाऊँ ल। म त फर्स्ट टाइम आएको,
म चाहिँ दोस्रोचोटि मैले यो पनि देखेको थिइनँ।
देख्ने त देखेकै मात्र यहाँ।
म भोज गएको खासमा
तपाईँले भनेको मन्दिर उयो माथि हो कि क्या? त्यो बाघको मन्दिर पूजा गर्छ भने
खै म
64 लिङ्गमध्ये 3300 लिङ्ग नारायणेश्वर।
3300 रे। मैले थुप्रो लिङ्गको यस्तो ऊ चाहिँ खिचेको छु क्या, खिच्नु चाहिँ।
ए आमा, यता यो बाहेक अर्को मन्दिर कहाँ छ?
यो भएन
हजुर
गोलमा देवी कि गोलमा देवी भन्ने छ नि,
गोलमा देवी त उही तल हो नि,
कहाँनिर?
कहाँनिर हो आमा?
त्यो तलको पुल देखेन तल त
पुलबाट उँभो लाग्ने हो उकालो?
पुल होइन, उहीँ त्यो गोलमा देवी भने त उहीँ त्यो चुन लगाएको सेतो घर छैन तिनवटा लहरै, त्यहीभन्दा पारिपट्टि हो नि त।
हजुर हजुर, त्यो पारिपट्टि
यता पुल भएकोतिर
यो पुलमा होइन, तल्लो पुलमा।
तल्लो पुलमा छ खै कन्त।
तल्लो पुल भनेको त कहाँ थियो नि? त्यो मान्छे हिँड्ने पुल सानो।
तल्लो पुल भने त ऊ त्यो झारी जस्तो छ नि त माथिल्लो झारी छ।
यता लाली गुराँसहरू पनि फल्दो रहेछ है, फुल्दो रहेछ, फल्दो रहेछ। गोलमादेव
जाने बाटो हो आमा, उता यता जाँदा
सागरले चाहिँ सोध्दैछ है, हामी खासमा चाहिँ अर्कै मन्दिर भनेर आएको, तर अर्कै परियो, त्यो पनि केही छैन। 3400 मध्ये यो 3300 रे शिवलिङ्ग भएको ठाउँ
उतामा रहेछ त्यो गोलमादेवीको मन्दिर।
तलै रहेछ होइन।
जाने होला नि त।
खै आएको बेलामा जाने हो भने जाउँ।
उता माथि एउटा मन्दिर छ हौ तल।
के अल्छी लागेको जस्तै झुक्राएको हौ
ए अल्छी लाग्नु मलाई त यो पहिला गाउँघरमा घाँस दाउरा गरेको जङ्गल पुरा याद आयो यार। यस्तै त हो नि हाम्रो यार गाउँघरमा।
हो र
हो दाउरा घाँस गरेर हुर्किएको जिन्दगी यार, कम रमाइलो हुन्छ त गाउँघरमा।
गरिन्थ्यो।
हावापानी त्यति नै राम्रो
ल यता चाहिँ यस्तो पानी पनि सफा न सफा, टक्कसँगले झर्नै झर्ना पो रहेछ त। यो घामले त यस्तो कालो देखाउँदैन हौ। अनि यता टक्क के अरे गोपालेश्वर होइन, होइन नारायणेश्वर। मन्दिरको नाम पनि बिर्सेकै बिर्सेको गर्छ त ऊ। बाइकहरू आउँदो रहेछ नि। पानीहरू पनि के सफा यार।
हो।
ए गाडीहरू थुप्रो आउँदो रहेछ त नि। ऊ माछा पनि मार्न जाँदैछ के हौ? झर्नै रहेछ नि त नि।
पानी त यार क्या सफा हो यार।
त्यही त झर्नै रहेछ त नि यहाँ होइन। आमामा झर्ना।
मन्दिर चाहिँ कहाँ छ यार?
म पछि चाहिँ ठुलो झर्ना हुन्छ ल।
हो मान्छे जाँदो रहेछ नि त ऊ माथितिर यार।
झर्ना छ माथि मान्छे यत्तिकै छ त। ल बाइक यता।
ए हो रहेछ नि, ऊ माथि रहेछ नि त झर्ना त, ऊ माथि
ए सही रहेछ त।
यही रहेछ है मन्दिर त, होइन त?
ए त्यही हो,
होला नि।
बाइक छ त मन्दिरमा
कसले सेफ्टी राखेर हिँडेको होला नि।
त्यो माथि जाने केटाहरूको लागि।
यता झर्नातिर जान्छ के अरे। अब मन्दिर चाहिँ यही जस्तो छ। ए यता रहेछ नि त, गुफै गुफा रहेछ यार।
ए रहेछ गुफा।
ल नारायणेश्वर मन्दिर पनि आइयो त हामी।
ए खोलै खोलामा रहेछ, पारिपट्टि नि त हो।
मन्दिरै मन्दिर होइन,
त्यहाँ चाहिँ कहाँबाट जान्छ त्यो मान्छेहरूको?
पारी झरेर होला नि, यता त होला नि मन्दिर। ए के हो यस्तो गुफा रहेछ नि, वनदेवी गुफा। सागर यहाँ त गुफा रहेछ।
है
अँ वनदेवी रे, जाने हो वनदेवी गुफा।
हजुर,
गुफा छ, भर्याङ चढेर जानुपर्दछ। वनदेवी गुफा। यता सागर आउँदैछ, सागर। ओ हे डर पो लाग्यो, आऊ न मुला, यहाँ के जान्छ हौ रहेछ।
जानु न तर।
अब हाँ सिधौ न कस्तो छ आइया। अम्बो ए यता झन् डेन्जर रहेछ त। है ध्यान केन्द्र रे यता, धान केन्द्र। आऊ न मुला, डर लाग्दैन मलाई? कस्तो डर पो लाग्यो म त। अब यस्तो डेन्जर यस्तो मन्दिर दामी। यो चाहिँ ध्यान केन्द्र गाइज। ल नारायणेश्वर मन्दिर होइन, गुफै सानो पर्यो। वनदेवी गुफा सुधार समिति वनदेवी। यो चाहिँ टक्कसँग होइन, यतादेखि बाटो रहेछ नि त। यस्तो रहेछ ढुङ्गो, ढुङ्गो कि ढुङ्गा। म चाहिँ यतादेखि झरिदिनु पर्छ, डर लाग्यो म त यहाँ दुसरोदेखि निस्किनु डर पो लाग्यो। गुफै गुफा रहेछ यता नि। यतातिर चाहिँ के छ? अम्बो यस्तो छ यार। वनदेवी गुफा चाहिँ डेन्जर रहेछ। अझ खाने पानी रहेछ है। सस्ते मात्रा ध्यान केन्द्र यता खिचाउँदैछ, तर म चाहिँ पर गुफादेखि निस्किदिएँ। यो माथि चाहिँ गइसकेँ।
के त्यसो त के भयो त्यहाँ?
ल अब चाहिँ गुफा जानु लाग्यो, यो भर्याङ चढेर जानु पर्दो रहेछ।
एक भन्का हानेर आउँछ नि जम्नेले।
ए यहाँ रहेछ नि त नि पुजारीहरू बस्दो रहेछ सागर यहाँ। अँ बस्दो रहेछ के? ए
कत्रो ओढार छ
ओडार त कत्रो कत्रो अब
ल
हेर न।
भयो।
हँ कस्तो ए ओडार त कत्रो कत्रो। त्यो चाहिँ के रहेछ साँच्चै?
के हो त्यो यार?
दोसल्ला रहेछ।
अँ दोसल्ला, त्यो सल्ला अनि त्यो अर्को डल्लो डल्लो चाहिँ के हो त त्यो?
धुप होला नि, हेर त।
शिवले
डेन्जर रहेछ है।
यो ओढार हो।
यो चाहिँ जाने रहेछ कि उँधो।
ल गाइस है, डर लाग्दो रहेछ।
कत्रो गुफा हो यार,
सागर चाहिँ तल है गुफा पनि हेरियो।
बनदेवी गुफा।
ल यहाँ चाहिँ यो कुन खोला हौ? र लास्ट सफा रहेछ है, स्विमिङ गर्दा पनि हुने रहेछ
यो त अनि साली नदी होइन? साली नदी त हो नि यो।
हो र?
अँ, साली नदीको सिरो यो।
होइन होला,
ल कस्तो यो, तर साली नदीमा पुग्दैन यो खोला, कसम भए नि हो, मलाई त्यस्तै लाग्यो।
खै कन त। सबै खानेपानीहरू चाहिँ अर्ग्यानिक हौ। वन देवी गुफा सुधार समिति फेरि भन्दैछ।
यो ध्यान केन्द्र अरे यो चाहिँ।
ऊ माथि छ बस्ने ठाउँ।
ए तपाईँ अघिको त
अँ ऊ माथि ओ त्यहाँ चाहिँ अघि म पुगेको है। अब हामी चाहिँ यता जान्छौँ। के हो यो साली नदी नै हो त?
100%
पानी यस्तो सफा छैन।
ठ्याक्कै तल पुग्छ क्या यो साली नदीको पुल छैन उता पारी तर्ने, उता नगरकोट जाँदा आरुबारी जाँदाखेरि
अँ माछा पनि छ क्या उता खेल्ने के हो?
खोइ
माछा चाहिँ ऊ तल तल
धान काटेको
सेतै सेतै छ त खेलेको।
माछा पनि होला नि।
के रे यो ठाउँको नामै गोपालेश्वर होइन, नारायणेश्वर
नारायणेश्वर हो,
मन्दिरले चाहिँ झुकाउँदो रहेछ गाइज।
नारायणेश्वर हो
नारायणेश्वर, नारायणेश्वर
मन्दिर पनि। त्यहाँनिर भगवान्हरू यस्तै यस्तै ठाउँमा बस्दो रहेछ हो।
अप्ठ्यारो अप्ठ्यारो ठाउँ होइन। आम्मामा खोला हेर न फेरि कस्तो दुलो दुलो बनाएर हिँडेको।
पुरा सोलिड छ यार, खोला चाहिँ दामी दामी यो साली नदी हो।
आमा कतो सर्प ऊ देख्नु, सर्प बटारेको सर्प।
खोइ
तर राम्रो रहेछ ठाउँ त है
हजुर,
गोपालेश्वर। खाली मुखमा गोपालेश्वर आएर थक्का मुख
नारायणेश्वर हो,
नारायणेश्वर। गोपालेश्वर आउँछ त अनि के गर्नु त मुखमा।
गोपालेश्वर जङ्गल
ल पानीहरू यस्तो सफा छ काठमाडौँको आसपास।
ए हेर्न तोरी रोपेको ल
रोपेको होइन त्यसलाई छरेको भन्छ होला है।
अरे
तर यो छर्छु रोप्छु भनेको सुनेको छैन मैले। गोपालेश्वर पनि घुमियो, दामी छ तर मन्दिर चाहिँ सुनसान ठाउँमा।
ल हेर पानी, ल हेर
पानी यो जिन्दगीमा कहिले भरिन्छ यो ड्रम त यस्तो छ, पानी त भरिन्छ जिन्दगीमा। यतातिर बस्छ भने नि पानीहरू खानु चाहिँ एकदम फ्रेस है।
दुलो बनाइदिएको छ नि
अब चाहिँ यता यो चाहिँ के रहेछ, गोलो न गोलो।
यो पानी हर्क साम्पाङले अघि काठमाडौँ पुऱ्याइसक्यो यार।
अँ काठमाडौँ पुऱ्याइसक्यो होइन। हर्क साम्पाङले अब काठमाडौँमा पानी ल्याउँछ।
यति सफा पानी र यस्तो पानी देख्यो भने हर्क साम्पाङ साँच्चै
त्रिशुल
खतरा रहेछ।
आगो नि बलिरहेको रहेछ यता। आम्बो दामी छ नि। ए झर्ना, ओहो झर्ना
ऊ चाहिँ दामी रहेछ है झर्ना।
कति रहेछ रहेछ। यता पनि ऊहरू त हुन्छ क्या नि त, हामीले नथाहा भएको पो त सागर।
के
पूजासुजा त ठुल्ठुलै हुन्छ जस्तो छ नि त। यता सागर हिँड्दैछ
यो त छिर्ने ठाउँमा जङ्गल छिरे जस्तो छ त बाटो पनि। अब यस्तो गरेर बनाइदिएको भए यस्तो यस्तो बारहरू लाएर के परसम्म।
सानो होइन। लाले गुराँस फेरि फुलेको रहेछ है टक्कैसँगले। नारायणेश्वर भजन रे यता चाहिँ भजन कि भजन गुफा
गाैरीशंकर महादेव गुफा ठुलो छ क्या नि।
कौन ठुलो छ, छिर्नु सकिँदैन जस्तो छ।
ए
गुफा भनेको चाहिँ हलेसुकै ठुलो रहेछ है अहिलेसम्म देखेको चाहिँ।
यता यता गराउनु न।
यता चाहिँ भजन सजन हुँदो रहेछ होइन टक्कसँगले। म चाहिँ एक राउन्ड हानिदिने है त, तर भिडियो चाहिँ लामो भयो, तर केही छैन लामो भएर पनि।
मेन मन्दिर चाहिँ यही रहेछ मन्दिर। यता धारा रहेछ होइन, ए खोला त कति कत्रो रहेछ, धारा खोला चाहिँ यस्तो छ गाइस। मन्दिर चाहिँ यही रहेछ है, के अरे नारायणेश्वर मन्दिर चाबी रहेको रहेछ। त्यही हो मन्दिर चाहिँ हो होइन। टक्कसँगले अब चाहिँ घुमिसक्यो जस्तो चाहिँ मन्दिर। यता जाने हो अब। म चाहिँ खोला पार हान्नु त आम्बो झर्ना यतातिर नि यता खै के के गर्नु छ, खासै केही रहेनछ। आमा झर्ना त दामी छ त। ऐ मामफुली म चाहिँ यतैदेखि झरिदिनु पर्यो। ए बन्द पऱ्यो मामफुली। ए म किन झ ए परेका झर्ना त
सही छ त झर्ना।
कस्तो लाग्यो सागरलाई?
यो चाहिँ मलाई दामी लाग्यो यार, पौडी खेल्नु मन लाग्यो। यो चाहिँ नारायणेश्वर मन्दिरको बबाल ठाउँ रहेछ, दामी लाग्यो। अह विनोद अङ्कल यस्तो मजाले यो झर्नाको साइडबाट हिँड्नु हुँदैछ, क्या दामी ठाउँ छ यार, एकदमै दामी ठाउँ छ। ल एकदमै रमणीय ठाउँ। ल हेर्नुहोस् बबाल छ, यो छाँगा हेर्नुहोस् कति राम्रो छ। वाउ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर, ल हेर, मन्दिर चाहिँ यता छ है, मन्दिर यही हो। बबाल ठाउँमा छ यार, जङ्गलको यस्तो बिचमा छ कि एकदमै दामी।
भगवान् छ नि त, यो भगवान् पर्छ त यो भगवान् त्यो।
हजुर यहाँ पनि यो पनि भगवानै रहेछ, त्यहाँ दुलो पो छ त यार। हेरौँ त यहाँ कस्तो भगवान रहेछ यहाँ। वाह यार, झरनाको चिसो पानी किन आज ताल पर्यो, राम्री छ तिमी राम्री, किन मलाई अरू नै मन पर्यो।
ल यो ठाउँ चाहिँ दामी छ है। यी ढुङ्गामा यसरी गणेशहरू निस्केको ढुङ्गा कि ढुङ्गा भन्छ हौ। यता यस्तो खोलाहरू छन् गाइस, एकदम बबाल दामी लाग्यो मलाई चाहिँ। यता के भन्छ यस्तोलाई, यता सागरले झर्नाको चिसो पानी दिँदैछ, त्यही हो गाइस।
झरनाको चिसो पानी।
त्यो छ है कस्तो दामी। ल यहाँ चाहिँ स्वस्तिक बनिँदैछ है, स्वस्तिक टक्कसँग परदेखि पस्छ नि स्वस्तिकै नारायणेश्वर मन्दिर चाहिँ त्यो हो गाइस चाहिँ दामी रहेछ। ल गाइस हामी चाहिँ मन्दिरको नाम ए बिर्से, नारायणेश्वर मन्दिर चाहिँ घुमेर चाहिँ टक्कसँगले दामी थियो, घुमिसक्यौँ अनि फर्किनु लागेको।
नारायणेश्वर हो। गर्मी भयो।
गर्मी चाहिँ लास्ट गर्मी, हाम्रो भिडियो चाहिँ एकदम खतरा छ, यस्तो दामी छ है
त्यो चाहिँ कहाँनिर छ भने ठ्याक्कै लप्सी फेदीबाट अलिकति अगाडि गएर जङ्गल प्रवेश गरेपछि 100 मिटर पुग्न बित्तिकै लेफ्टपट्टि गेट छ, ट्याक्क त्यहीँनिरबाट छिर्ने हो। बबाल छ खोलाको यो नारायण के नारायण साली नदीको खोलाको शिरतिर पर्दो रहेछ।
सिट तल नि।
दामी छ, दामी।
तर यहाँ हामीलाई भन्दा पनि केटा मान्छे भन्दा केटी मान्छेहरू चाहिँ अझ दामी हुन्छ है। झर्ना टक जताततै छ, टिकटक बनाउनु दामी हुन्छ होइन,
हग्ने काम भनेको टोइलेटै खाली छैन। ऊ पर यार बाँदर पनि रहेछ।
हनुमान त भइहाल्छ त नि। अनि टक्कसँगले हामी चाहिँ अब फर्किनु लागेको सागर र म चाहिँ के हो त बाथरुम?
पाइखाना म गराउँछु ल।
ल सागर चाहिँ पाइखानातिर जाने रे, म चाहिँ टक्कसँगले अब फर्किँदैको है त हामी चाहिँ। ल गाइस है त, बाई बाई।